जैसा करनी वैसा भरनी। हाम्रो जस्तो कर्म हुन्छ त्यस्तै फल पाइन्छ। आज यति रोचक कथा लिएर आएको छु, स्टोरी जो मेरो जीवनमा बहुत प्रभाव पारेको छ, सायदै तपाईँहरूको जीवनमा पनि साह्रै राम्रो प्रभाव पार्छ। र यो कथा छ एकजना महान राजा र तिनजना मन्त्रीको। राजाले विचार गरिरहेको हुन्छ उसको ट्रेजरीमा, उसको पैसामा गडबडी, हिसाब किताबमा गडबडी भएको चाल पाएको हुन्छ। तर सबै उस्तै उस्तै मन्त्रीलाई एउटै नजरले हेर्नाले गर्दा उसले ठिम्याउनु सकेको हुँदैन र ती तीन व्यक्तिले ट्रेजरी ह्यान्डल गर्ने जिम्मा लिएको हुन्छ र उसले एउटा जुक्ति लिनुहुन्छ, जुक्ति लाउनुहुन्छ राजाले। ऊ बहुतै बाटो, बहुत विद्वान। र के गर्नुहुन्छ भन्दाखेरि चाहिँ राजाको बर्थडे आउँदै गरेको हुन्छ, उसको जन्मदिन आउँदै गरेको हुन्छ र तिनजना मिनिस्टर्सहरूलाई बोलाएर, मन्त्रीलाई बोलाएर भन्नुहुन्छ, हेर मेरो बर्थडे पनि आउँदैछ, तिमीहरूलाई अब मेरो लागि के गिफ्ट दिन चाहन्छौ, तर यसपालि चाहिँ फलफुल ल्याउनुपर्छ, तिमीहरू फलफुल एकट्ठा गर भनेर एक एकवटा झोला, ठुल्ठुलो झोला दिएर पठाउनुहुन्छ, ब्याग दिएर पठाउनुहुन्छ। र तिमीहरू बगैँचामा जाऊ, जङ्गलमा जाऊ, तर खोजेर तिमीले मेरो लागि उपहार स्वरूप लिएर आउनु भनेर चाहिँ पठाउँछन् तिनजना मन्त्रीलाई राजाले। त्यसो हुँदाखेरि अब गए, तर एउटा कन्डिसन राखेको हुन्छ, तिमीहरू आजै बेलुकासम्ममा आउनुपर्छ लिएर, जति पनि जे जे बटुल्छौ मेरो लागि तिमीहरूले बेलुकासम्म लिएर आउनुपर्छ भनेर डिल साइन हुन्छ। सबैजना जान्छन्, तिनैजना जान्छन्। र एउटा चाहिँ जो एकदम इमान्दारी थियो उसले के गर्छ भन्दा राजाको लागि धेरै माया पनि गर्थ्यो, उसले आफ्नो सम्झेर उसले काम गर्थ्यो। उसले चाहिँ मजा मजाको फल, मिठो मिठो, राम्रो राम्रो, एकदम नबिग्रिने खालको, एकदम फ्रेस फ्रेस फलफुलहरू उसले त्यो ब्यागमा हालेर एकदम राम्रो चिजको राख्छ। र अर्को चाहिँ अलिकति बैमानी, अलिकति उसले केयरलेस गर्ने खालको, अलिकति बैमानी, त्यो चाहिँ ट्रेजरीमा पनि नराम्रो काम यताउता गरेको व्यक्तिले चाहिँ यो राजालाई त्यो हतपत हेर्दैन, मैले लगेको याद पनि हुँदैन मैले हालेको भनेर चाहिँ उसले अलिकति बिग्रेको, सडिएको, अल्छी गर्छ, जस्तो सुकै भए पनि उसले हालेर ब्याग भरिदिन्छ। अन्त अब तेस्रो व्यक्तिले चाहिँ के गर्छ भन्दा ऊ चाहिँ एकदमै त्यसले चाहिँ ट्रेजरीमा नोक्सान पुर्याउने, उसले नराम्रो काम गर्ने व्यक्ति चाहिँ त्यो हुन्छ। र उसले चाहिँ त्यो राम्रो नखोजेर, सडिएको फडिएको पनि नखोजेर चाहिँ माटो, ढुङ्गा र त्यो बिग्रेको जेसुकै जे पायो त्यही भेट्छ, ग्यामराङ गुरुङ हालिदिन्छ। राजालाई त मतलब खालि त्यो बक्सा भरिनुसँग मतलब मात्रै हो, यो झोला भरिनुसँग मतलब मात्रै हो, यो ब्याग भरिनुसँग मतलब मात्रै हो, राजाले केही त याद गर्दैन, हामीलाई त यादै त गर्ने होइन भनेर नकारात्मक सोचेर उसले त्यस्तो बक्सा भरेर ऊ बसिबस्छ। अब जब बेलुका भयो, फर्के, तिनैजना घर आए, राजाकोमा आए र तिमीहरूले के के ल्यायौ त भन्दाखेरि सिन्सियरली तिनैजनाले भने हामीले ल्यायौँ तपाईँको लागि उपहार स्वरूप भनेर सुम्पिन्छन्, भन्छन्। यो त्यसो भन्दाखेरि राजाले भन्नुहुन्छ, तिमीहरूले यो ब्याग मलाई नदेऊ, यो ब्याग तिमीहरूकै लागि मैले गरेको, तिमीहरूकै लागि नै मैले यो तिमीलाई यो काम दिएको भनेर राजाले भन्नुहुन्छ। त्यसो हुँदा अब सिन्सियर भएको मान्छे जो इमान्दारी थियो त्यसलाई त केही सुर्ता छैन र अर्कोलाई ला मैले त सडेको पो हालेको छु त भन्ने खालको अलिअलि चिन्ता बस्यो र अर्कोलाई त अब ढुङ्गा माटो बलुवा त उसलाई त अब भयङ्कर भित्रभित्र के के हुन थाल्यो। र के एउटा भनिन्छ भन्दा त्यहाँदेखि चाहिँ सबैजनालाई त्यहाँको गार्डहरूलाई बोलाएर प्रिजनर जहाँ राखिन्छ त्यहाँ जुन चाहिँ बन्दीगृह भनिन्छ जेलमा राखिने, एक महिनाको लागि जेलमा राखिने निर्णय लिन्छ ठुलो सभा बोलाएर। र तिनजना मन्त्रीलाई लगिन्छ र लान लाउँछन् राजाले र त्यो बन्दीगृहमा हाल्छन् जेलमा। अब तर एउटा के भनिदिन्छन् अझै भन्दाखेरि त्यहाँनिर राजाले चाहिँ यिनीहरूलाई एक थोपो पानी पनि नदिनु, केही पनि नदिनु, खानेकुरा पटक्कै नदिनु, उनीहरूले जे छ त्यही उनीहरूले खान्छन्, जसले पनि त्यस्तो लगेको भेटेको खण्डमा हामी देश निकाला गरिन्छ कि त मृत्युदण्ड हुन्छ भन्ने सभामा पारित गर्छन्। त्यसो हुँदाखेरि तिनैजनालाई लगेर जेलमा हालिन्छ। र अब जो इमान्दारी थियो ऊ त खुसी खुसी मिठो मिठो खान्छ उसले, त्यसले एक महिना पुऱ्याउँछ, ऊ एकदम बिमार नभइकन जेलदेखि निस्किन्छ। र अर्को व्यक्ति जो अलिकति फटा थियो, अलिकति नराम्रो थियो, उसले सडिएको फडिएको चिज हालेको हुन्छ र खानेकुरा हालेको हुन्छ, त्यो खाएर मरितरी बिमारी भएर बाँच्छ, ऊ बिमारी सिकिस्ती बिमारी भएर जेलदेखि निस्किन्छ।
र जो तेस्रो व्यक्ति जो बैमानी थियो, त्यसले त पत्थर, ढुङ्गा, माटो मात्रै हालेको थियो। त्यो व्यक्ति चाहिँ 2-3 दिनभित्रमै मर्छ, केही खानु नपाएर मर्छ। अब यहाँ यो कथाबाट हामीले के बुझ्न सकिन्छ भन्दा, हामीले जुन चाहिँ गरेको कर्म छ, जुन कर्म मैले अस्तिको भिडियोमा हालेको थिएँ, कर्म भनेको तिनवटा कुरा हो, जो हाम्रो विचार, हाम्रो यो बोलीको शब्द र हामीले जुन चाहिँ गर्ने फिजिकल वर्क जो हामी काम गर्छौँ होइन, त्यो तिनटै थियो। उनीहरूको त्यस्तै प्रवृत्तिका व्यक्ति जो फर्स्ट व्यक्ति थियो, राम्रो सोचाइ थियो, राम्रो बोली वचन थियो, ऊ सिन्सियरिटी थियो, उसले राम्रो काम गर्थ्यो, उसले राम्रो फल पायो। अर्को व्यक्ति थियो, उसको विचार नराम्रो थियो, उसले नराम्रो भोग्यो, बिमार पनि भयो। उसले राम्रो बोल्थ्यो, नराम्रो बोल्थ्यो, जे जस्तो अलिक बैमानी गर्थ्यो, उसले त्यस्तै खालको प्रतिफल पायो। त्यसरी नै उसले काम पनि त्यस्तै नराम्रो काम गर्यो, ऊ बिमार हुनु पर्यो। यदि फर्स्टकै जस्तो इमान्दारी भएको थियो भने त ऊ पनि बिमार हुने थिएन। त्यसरी नै अब अर्को व्यक्तिले त उसको न त विचार राम्रो थियो, त्यो कर्म राम्रो भएन, न ऊ बोली वचनमा त ठिकै पार्थ्यो, तर बोली वचनले मात्रै पनि हुँदैन, र उसको काम त टोटलै नराम्रो थियो, उसले कर्म त नराम्रै गरेको थियो र त्यसको प्रतिफल भोग्यो, ऊ मर्नु पर्यो। यस्तै हो र संसारमा हामी जति नै लुकायो भने पनि लुक्दैन, झुटो कुरा जति नै लुकाउँदा पनि लुक्दैन, सत्यता कुरा जति नै लुकायो भने पनि त्यो सत्यता निस्किन्छ नि, होइन? जति नै ठुलो कराएर बोल्दा पनि झुटो झुटो नै हो, नबोल्दाखेरि पनि सत्य सत्य नै हो। हामी सत्यको साथ दिनुपर्छ, सत्यलाई अँगालेर हिँड्नुपर्छ, हामीले आफ्नो कर्म राम्रो गर्नुपर्छ र हामी कर्तव्यबद्ध भएर कर्तव्यको पालन गरेर हामी अगाडि बढ्नुपर्छ। र फेरि राजाले उनको प्रजालाई 2-3 मन्त्रीलाई परीक्षा लिनुभयो, त्यसरी नै हामीलाई पनि सृष्टिकर्ता उनै भगवान्ले परीक्षा लिइरहेका हुन्छन्। हामीले कसैलाई ठग्दैछौँ, कसैलाई नराम्रो भन्दैछौँ, ए यसले त के देख्छ र भनेर हामी कहिले पनि कदापि पनि नसोचौँ। तर ईश्वरलाई थाहा हुन्छ, सर्वव्यापक हो र हामी इमान्दारी भएर काम गरौँ, आफ्नो ड्युटीलाई, आफ्नो कर्तव्यलाई निभाउँ, आफ्नो रेस्पोन्सिबिलिटीलाई, आफ्नो उत्तरदायित्वलाई हामी निभाउँ भन्दै तपाईँहरू समक्ष म फेरि भेट्नै छु। यति नै कुरा बुझौँ, हामीले जस्तो काम गर्छौँ, जस्तो कर्म गर्छौँ, त्यस्तै फल पाउँछौँ। जैसा करनी वैसा भरनी भनेर आजको यस कथाको मोरल अफ the story. र सम्पूर्णलाई धन्यवाद यो भिडियो हेर्नु भएकोमा र सेयर गर्न, सब्सक्राइब गर्न, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। फेरि भेट्नेछु तपाईँहरूलाई।